यस्तोसम्म पात्रहरू खडा गरिएछ कि त्यो काम भाँड्नलाई नै तयार पारिएछ। त्यो भाग्न खोजे होइन, बजेट त अब गोप्य डकुमेन्ट पनि त हो नि। हामी व्यक्तिलाई सम्बोधन गर्नेतिर जाँदैनौँ, न महानगर जान्छ न सरकार जान्छ, कोही पनि जाँदैन। मैले अलिअलि रियाक्ट गर्छु, त्यही कारणले तपाईँहरूलाई अलिअलि कहिले त यो पनि व्यक्तिले गरेका सम्झौता रहेछन्, यिनी कुनै व्यक्तिले गरेको समन्वयकर्ता। तर प्रधानमन्त्री कार्यालयले यतिवटा सम्झौता गरेको रहेछ कि यी सम्झौताहरू कस्तो रहेछ भने मैले यहाँ हेरेको एक्सन प्लान सहितको सम्झौता गरेको रहेछ कि यही बेला केही काम गरे भए मेरो विचारमा यो समस्या नआउँथ्यो होला। तर यो बोथ साइड यो काम गर्न नचाहे जस्तै देखिन्छ। त्यसो भए एउटा त समस्या कहाँ भयो भने अब एक्टिभिटिज कसले गर्ने, सहयोग कसले गर्ने भन्नेमा यस्तोसम्म पात्रहरू खडा गरिएछ कि त्यो काम भाँड्नलाई नै तयार पारिएछ। त्यो यो हेरेँ मैले। अनि अर्को यो वैज्ञानिक व्यवस्थापन, यो त्यहाँको फोहोर पानी व्यवस्थापन, सडक आदि इत्यादिको सिफारिस गर्ने आदि इत्यादिका सम्झौताको सबै हेर्दा सम्झौता गरिसकेपछि प्रधानमन्त्री कार्यालयले यति ठुलो एक्सन प्लान बनाए। फोहोर महिला सहायता केन्द्र भन्ने थियो नि, त्यो यति धेरैवटा बैठकमा बसेपछि एउटा पनि काम गरेर रहन्छ। त्यस कारणले समस्या आएको हो। मान्यज्यूले भन् जस्तै सम्झौता गर्ने तत्काल म को समस्याका लागि मात्रै लङ टर्ममा काम नगरेकै रहेछ। अब मैले यहाँ यो पत्रको चलानी नम्बर सहितको यो पनि यहाँ सारेछु, आजै म खोज्न आउँछु। अनि यो हेरेर हामीले यो सबै गर्छौँ। हामीले गर्नुपर्ने साइडबाट हामी 71को यो 71को 72 सालमा सङ्घीयता आएपछि फोहोर महिला सहायता केन्द्र यसै खारेज भयो। त्यसपछि यिनीहरूले काम गरेन। अनि त्यही भएर यही कहानी सडक विभागले के गरेन, अर्कोले के गरेन, दोहोरिँदै दोहोरिँदै आए। व्यक्ति जो जो सक्रिय भए, अघि अध्यक्षजीले भने जस्तो व्यक्ति सक्रिय भएको आधारमा लाभ लिँदै गए उनीहरूको सीमित समुदायभित्र अथवा ग्रुपभित्र, तर त्यो संस्थागत काम चाहिँ भएन भन्ने कुरा त अध्यक्षजीहरू, वडा अध्यक्षजीहरू, मेयर साहबहरू बोल्दा, मान्यज्यूहरू बोल्दा थाहा भइहाल्छ। त्यसो भएर हामी यो बाटो अगाडि डिपार्चर हुन चाहन्छौँ।
सकिन लाग्यो, मन्त्रीज्यू बोल्दैन।
त्यसैले आज यो सिस्टोलको एउटा राम्रो के अरे यो स्टोरीलाई क्लोज गर्दै बन्सरे डाँडामा हामीले यसको वैज्ञानिक व्यवस्थापन हुन्छ भन्ने विश्वाससहित जनप्रतिनिधि एसएच र जनप्रतिनिधि मार्फत चाहिँ उहाँहरूको सार्वभौमिक अभ्यास जनप्रतिनिधिले गर्नुभएको छ।
सकियो होला, मन्त्रीज्यू बोल्दैन।
उहाँहरू मार्फत जनतालाई आश्वस्त गर्ने गरी एक दुई दिनमा हामीले एउटा प्रोग्राम पनि गरौँला बन्सरे डाँडामा, जसले गर्दा त्यो एउटा ठुलो सेलिब्रेसन पनि हो, हामीले वैज्ञानिक व्यवस्थापन गर्छौँ भनेर। त्यहाँनिर यो आवाज पनि एउटा राम्रो कार्यक्रम गरौँ हामी सबैजना। अहिले यति साथीहरू हाम्रोले एकले अर्कोलाई हामी रिस उठ्या बेलामा वेदमा पढे जस्तै हो, यो के के गऱ्यौँ, एउटा काम गरौँ र त्यहाँनिर त्यो बन्चरे डाँडालाई हामी नयाँ स्टोरी हो यो भन्ने ठाउँबाट लैजाउँ। त्यसको लागि हामीले गर्नुपर्ने काम, हामी विज्ञापन निकाले, प्रोसेस ड्यु प्रोसेस, यहाँ क्याबिनेट लगेर छोटो प्रक्रिया गरेर बल्ल आज विज्ञापन निकालेको। यो टेन्डर अवार्ड गर्ने बेलासम्म 3 महिना लाग्छ हाम्रो, 3 महिना त साउन हुन्छ। अनि त्यसपछि हाम्रो त फेरि यही स्टोरी हुने भए भएर छिटो छिटो गरेका छौँ काम हाम्रो साइडबाट। अब रह्यो अघि वडा अध्यक्षज्यूले भनेको त्यो कति अधिकरण गर्न कति पैसा चाहिन्छ, यो चाहिँ अहिले छुट्याऊ भन्ने कुरा चाहिँ यो पहिलो प्रायोरिटीको काम हो। त्यसकारण यो सरकारको जब प्रायोरिटी हुन्छ भने हामीले आज भोलिको बजेट वक्तव्यमा हामीले कति कुरा अहिले सबै टेक्निकल कुरा भन्छु है, भाग्न खोजे होइन। अब हामीले अहिले हाम्रो के के काम पर्यो, के के प्रोग्राम परेको छ भन्ने कुराको एक्सेस छैन, क्लोज भए भएर बजेट त अब गोप्य डकुमेन्ट पनि त हो नि पार्लियामेन्टमा नआउँदासम्म। त्यही कारणले हामीले त्यो अहिले म तपाईँहरूलाई भन्न चाहिँ सक्दैनौँ, हामीले हाम्रो टिमले नै कसैले पनि सक्दैन, कुनै मन्त्रालयले सक्दैन आज। त्यसपछि जे जे कुरा छुट्दै जान्छन् त्यसलाई हामीले प्रायोरिटीमा यो क्याबिनेटले निर्णय गरेरै गरेका छौँ, त्यसरी यो गर्दै जाने। अनि यो रिपोर्ट पनि हेरौँ र सबैभन्दा पहिले माइलस्टोन चाहिँ अब कुन दिन हुन्छ, म मान्यज्यूहरूको सबै साथीहरूको पनि समयलाई हामी समन्वय गरेर त्यो बन्चरे डाँडालाई एउटा त्यो स्टोरी चाहिँ अब हाम्रो चाहिँ यहाँबाट सक्सेस र एउटा राम्रो स्टोरी हो भन्ने सुरुवात गर्न चाहन्छौँ। यो एक दुई दिन दुई तिन दिनमा हामीले समन्वय गरेर गरौँला। त्यहाँबाट फोहोर फाल्न सुरु गरेपछि हामी आफै जान्छौँ। अब उहाँ तपाईँले भन्नुभयो कि म पुगेरै म यदि यहाँ तपाईँहरूसँग मैले त यही कुरा भाषा गरेँ भने त राम्रो हुँदैन भनेर मेरो आफ्नो पोजिसन अन्तर्गत कुरा गरेँ। हाम्रो टिममा बोल्दा म के बोल्छु भन्ने कुरा चाहिँ त्यति इनह्युमन त्यो फोहोरको व्यवस्थापन चाहिँ आजसम्म टलरेट गर्नुभयो, त्यो नै ठुलो कुरा हो भन्छु म। अन्त चाहिँ क्याबिनेटमा भन्ने अन्त भन्ने त त्यसो भन्छु, तर तपाईँहरूलाई चाहिँ नभनेको, किनभने तपाईँहरूलाई त्यो आगोमा घिउ हाले जस्तो होला भनेर। पपुलिस्ट कुरा त तपाईँहरूकै कुरा बोले राम्रो हुन्छ, तर म तपाईँहरूको कुरा नबोलेको।
सार्वजनिक हिसाबले नबोलेको, किनभने अझ यसलाई चाहिँ उत्तेजित होला, झन् त्यही बाटोतर्फ जाला, असफल होला भनेर। तर सफल बनाउने ठाउँमा यो यसो हो भनेर त दायित्वको कुरा गरेको छु, अन्त चाहिँ हाम्रो कर्तव्यको कुरा हो भनेर पनि कुरा गरिरह भएर हामीले यसलाई सिरियसली ल्याएको छौँ यो इस्युलाई। त्यो भएर अब यस पछाडि हामी यो स्टोरी नदोहोरिने गरी काम गरौँ। मान्यज्यूले दुईजनाले भनेको कुरा इन्स्टिट्युसनल रिप्रेजेन्टेसनको कुरा, अब फ्रेस जनप्रतिनिधि आइसक्नु, अब इन्स्टिट्युसनल हुन्छ। अब हामी व्यक्तिलाई सम्बोधन गर्नेतिर जाँदैनौँ, न महानगर जान्छ न सरकार जान्छ, कोही पनि जाँदैन। इन्स्टिट्युसनल कुरा गर्छौँ हामीले। त्यसो गऱ्यो भने त्यो संस्थागत काम हुन्छ। त्यो इन्स्टिट्युसनल कुरा गर्दाखेरि नै हामीले के हुन्छ भने कति गर्ने र नगर्ने नेगोसिएसन पनि हुन्छ, कसरी गर्ने र नगर्ने पनि त्यहाँनिर कुरा हुन्छ। र अब यसभन्दा अगाडिका संस्थागत सरकारले गरेका घोषणा, आफ्ना क्याबिनेटका निर्णय र भएका सम्झौताहरूलाई कार्यान्वयन गर्ने काममा हामीले काम गर्छौँ भन्ने कुराको म आश्वस्त पनि गराउने मात्रै होइन, काम अनुभूत गर्ने गरी नै काम गरौँ भने मैले अलिअलि रियाक्ट गर्छु, त्यही कारणले तपाईँहरूलाई अलिअलि कहिलेकाहीँ अप्ठ्यारो पर्छ। रियाक्ट गर्नु मेरो काम पनि हो। फेरि म एक दिन महानगरपालिकाको मेयर साहब अगाडिको विद्यासुन्दर युजली सहरी विकास मन्त्रालय आउनु भएको थिएन अरे भन्ने सुने, मैले बोलाएपछि आउनुभयो होइन। उहाँको कुरो सुन्दा मलाई त म एकदमै धेरै संवेदनशील भएँ कि महानगरले नगरेको चाहिँ होइन, गर्नु भएको छ कि, तर त्यो गर्नलाई उहाँहरूलाई इन्स्टिट्युसनल्ली तल एकदमै त्यो बनाएको चाहिँ होइन रहेछ कि। त्यो भएर उहाँहरूले टुक्रामा समाधान खोजिदिनु भयो। उहाँहरूलाई हामीले लङ टर्ममा समाधान दिन्छौँ भन्ने कुराका लागि प्लानिङ गरिदिने, सपोर्ट गरिदिने इन्स्टिट्युसन पनि भएन कि, अलपत्र पनि भएको रहेछ।
हजुर,
तर अब चाहिँ यस्तो चाहिँ हुँदैन।
ए, एउटा मिटिङमा सकिनु लाग्छ, 1 बजीसम्म त पुग्छु होला।
त्यो महानगरले नगरेकै पनि होइन, सम्बोधन गरेको पनि छैन कि फेरि होइन। त्यो अब जम्मा त्यत्रो पहाड फोहोर लगाएर फालेपछि त जेसुकै गरे पनि त 20 जनाले जागिरदारी के भएको छ त, त्यहाँ हुने कुरा भइरहेछ सबै चिज भन्ने कुरा त भइ नै हाल्छ।
ए हजुर, बनिसक्यो? बनिसक्यो?
त्यो यो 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 आगोका प्रति चाहिँ त्यो गरिरहन पर्छ भन्छु, तर बन्दै नगरौँ भन्ने मात्रै मेरो कुरा हो।
ए ल, बनाउँदै गर्नुहोस् न, भेटौँला, म आउँछु मन्त्रालयमै।
त्यसकारण त्यति मात्रै भनेको भूमिलाई, किनभने दबाब चाहिँ दिनैपर्छ। तर अब यो गाडी बन्द गरेर यहाँ फोहोर राखेर दबाब दियो भने फेरि यो चाहिँ नराम्रो हुन्छ भन्ने मात्रै हो। भन्न त आइरहन पर्यो नि, भनिरहनु पर्यो भन्ने कुरा चाहिँ बोल्न छोड्नुहुन्न भन्ने कुरा नै भन्छु। अनि यति गरिसकेपछि अब हाम्रो एउटा अनरसिप पनि हुन्छ, हामी सँगै काम गरौँला, प्रदेशको मान्यज्यूहरूलाई पनि दुईतिरकै बोलाउँला। अनि एउटा राम्रो हाम्रो यता गभर्मेन्ट साइडबाट हाम्रो आयोजना प्रमुखहरूले अलिअलि तयारी गर्नुहुन्छ, हामी सबै गरेर एउटा राम्रो कार्यक्रम गरौँ, त्यहाँबाट हामीले एउटा फ्रेस र राम्रो स्टार्टको कुरा गरौँ। अनि अहिले जति पनि कुरा कार्यक्रममा छ त्यो कार्यक्रममा भएको कुरा भइहाल्यो, अहिले कार्यक्रममा नभएको पनि कार्यान्वयन गर्न जाँदैछौँ, त्यो कुरा गरौँ। अनि अब यो पोस्ट क्लोजरको कुरा त एकदम ठुलो इस्यु छ र हाम्रो क्रस मिनिस्ट्रियल पनि एकदमै धेरै त्यो इस्यु छ, किनभने यो कसले गर्ने भन्ने फाइन्ड आउट गर्नु छ, कसरी गर्ने भन्ने टेक्निकल कुरा छ। अनि त्यो कुराका लागि त अझै हामीले केही गरिहाल्न सक्ने त छैन होला, तर हामी यसलाई छिटो टुङ्गाउने कुरा गर्छौँ। यो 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 पनि यसरी राख्नै हुँदैन। अब त पोस्ट क्लोजरमा त जानै पर्यो इमिडिएट। अब हामीले त्यसलाई कसरी विसर्जन गर्छौँ त्यत्रो फोहोरको रास भन्ने कुरा सोह्र ए छ।
मन्त्रीज्यू, कार्यक्रम प्रस्ताव।
अनि जस्तो अब त्यो के हुन्छ भने कुन विधिबाट गर्छौँ भन्ने कुरा चाहिँ अलग कुरा हो, अब यो गर्ने भन्ने कुरा त आइ नै हाल्यो, त्यस कारण यो कुरा हामी गर्छौँ नै। अब भएका बाँकी भनेका अब पहिलाको स्टोरीबाट फ्रेस स्टार्ट पो गर्ने हो कि, जस्तो पहिले पहिले गरेका कति सम्झौता भए भएनन् त्यही ल्याउनुभन्दा अबको एक्जिस्टिङ आजबाट हिँड्ने हो भने केही फ्रेस स्टार्ट गर्न पर्ने पनि हुनसक्छ। त्यस कारण निर्वाचित जनप्रतिनिधिहरू, सरकारवाला साथीहरू सबैसँग राखेर त हाम्रो साझा काम हो भनेर यसलाई फ्रेस स्टार्ट पनि गरौँ भन्ने कुरा गर्छु म। यति कुरा गरिसकेपछि अब यी कामका लागि भोलिको काम, अहिलेको काम तपाईँले भनेको कुरा मैले कतिजना साथीहरूलाई फोनमा गाली पनि गरेको छु, तर म एकदम सरी पनि भन्छु फेरि, किनभने मलाई जसले यो यस्तो यस्तो भयो भने फोटो पठाऊ भनेपछि फोटो पठाउँदैनन् कि, सुनेको कुरा सिकायत नगर न, फिल्डमा हाम्रा पनि मान्छे छन् भनेर मैले पनि भनिरहेको छु। त्यसो भए भएर यस्तो कुराका लागि अब यो कतिपय आफ्नो कर्तव्य अनुसार मैले त उहाँहरूलाई पनि रिप्रेजेन्ट गर्ने हो नि त, तपाईँहरूलाई मात्रै गरेर हुन्छ र उहाँहरूले जम्मै खराब गरेको छ भन्न मिल्दैन नि त, उहाँहरूको प्रयासबाट केही कुरा नभएको होला, अलग कुरा हो नि त। त्यही भएर म यता तपाईँहरूको मात्रै कुरा सुनेर एकदम यस्तो पनि गर्दिनँ। त्यही कारणले यो कुरा चाहिँ यो कुरा गरौँ आजलाई। अनि अब यो फ्रेस स्टार्ट गरौँ, एक दुई दिनमा हामीले प्लानिङ गर्छौँ, प्लानिङ गरेर एउटा राम्रो कार्यक्रम गरौँ। त्यो कार्यक्रमले हामीलाई फ्रेस स्टार्टको एउटा म्यान्डेट पनि दिन्छ। अनि हामी नयाँ इस्युमा जान्छौँ, हिजो के के भए भएनन्बाट रिभ्यू गरेर नयाँ के गर्ने भन्ने कुराको प्लानिङ गर्छौँ। अब त गाउँसभाले वडाले निर्णय गरेर तपाईँहरूले संस्थागत कुरा ल्याएर आउनुहुन्छ, अब व्यक्ति कोही आउँदैन अनि व्यक्तिले त्यो केही पनि गर्दैन। जब संस्थागत कुरा आउँछ, संस्थागत कुराको दम भोलिसम्म आउँछ। त्यही कारणले अब संस्थागत कुरा गरौँ। मान्यज्यूहरूले यो कुरा राखेपछि धेरै नै राम्रो भयो। र अब बिहानै बोलाएको होइन, अब केही खाजा पनि खुवाइएन के छ हाम्रो